बहिनी, के गर्दै हुनुहुन्छ?
ए, बसिरहेको छु। आउनु न, बस्नुहोस्। अन्त के कामले आउनुभयो?
बहिनी, के भन्छ अरे, मलाई चाहिँ दसैँ तिहार पनि आइसक्यो, दसैँ पनि आइसक्यो। मलाई चाहिँ 10,000 जति सापट चाहिएको थियो कि। मेरो बुढाले चाहिँ अब अर्को महिनातिर पठाइदिन्छु भन्नुभएको छ। त्यतिखेर आयो भने म हजुरलाई दिन्छु नि।
अब दसैँ त तपाईँको मात्रै होइन, हाम्रो पनि लागिरहेको छ। अब त्यही हो, पैसाको जरुरत सबैलाई छ। अब मेरोमा पैसा छैन नि। अब मेरो पनि त दसैँको सपिङ गर्नु छ, छोरालाई लुगा किनिदिनु छ, आफूलाई किन्नु छ। अब हामीले पनि किनेको छैनौँ, हामीलाई ठिकै हुन्छ त्यो पैसा। मान्छे टार्नु पर्यो, दसैँमा मान्छे आउँछ, टार्नु पर्यो। अब पैसा
दिनु न बहिनी, हजुरले अरूलाई पनि दिइराख्नुहुन्छ त।
भए त दिन्थेँ, भए त दिन्थेँ दिदी, तर त्यही हो, अहिले सबैलाई त्यही छ। अब छैन नि मेरोमा अहिले त।
5,000 जस्तो पनि छैन?
1,000 पनि पुग्दैन। त्यही हो।
ए, हुन्छ, ठिकै छ बहिनी, त्यही भन्नुलाई आएको थिएँ।
हजुर।
हुन्छ बहिनी।
अब के गर्नु? बस्नु न, चिया खाएर जानुहोस्।
होस् बहिनी, गइहाल्छु फेरि, उता पनि काम छ, धन्दाहरू गर्नु छ, गइहाल्छु।
हुन्छ, एक कसैलाई सोधी हेर्नुहोस् न ल, वरिपरि अब ल।
हुन्छ बहिनी।
हुन्छ। पैसा पो माग्नु आउँछ। पैसा त छ नि मसँग, पुरै छ नि पैसा त। तर यस्तोलाई कसले दिन्छ, यस्तो गरिबलाई? फर्काउँछ कि फर्काउँदैन कुन्नि। यस्तो गरिबलाई दिएर अब त्यसले फर्काउँछ कि फर्काउँदैन के थाहा, कसले दिन्छ? छैन मेरोमा, छैन भन्थेँ मैले त, दिएन।
मनिषा बहिनी त बिरामी पो छ भन्थ्यो, एकछिन हेर्न जानु पर्यो। दुःख सुख पर्दाखेरि त हो नि हेर्नु जाने। भोकलाई केही खानेकुरा पो के लगिदिने होला, केही खानेकुराहरू लिएर जानु पर्यो नि बहिनीलाई। 200 रुपियाँ जस्तो थियो, छोराको केही उपचारको लागि भनेर राखेको थिएँ जम्मा गरेर। यही भए पनि उसलाई सन्चो नहुँदाखेरि भए पनि तागत आउला बिरामी हुँदाखेरि। अब पछि फेरि जम्मा गर्दै गरौँला, छोराको लागि त केही छैन, आन्टीको लागि थोरै लगिदिउँ है बाबु। ल, मेरो छोरा पनि खौकिरहेको छ नि, मेरो छोरालाई सन्चो छैन। तिम्रो उपचारको लागि फेरि अन्त्य पैसा खोजौँला बाबु। जा। बहिनी, सन्चो छ नि हजुरलाई?
ए, हजुर।
कस्तो छ नि आज हजुरलाई?
अलिक टाउको उयो भएछ, बस्नु न दिदी, बस्नु।
नै होस्।
अलिक उयो भइरहेछ कि, ज्वरो आएर कस्तो टाउको दुखिरहेछ, खन्किरहेछ। बस्नु न, बस्नु।
ए, हजुरको मोबाइल पर्छ कि फेरि फोहोर हुन्छ कि?
होइन, बस्नु न, केही छैन, बस्नु।
ए, लाउनु न, यो हजुरको लागि थोरै फलफुल ल्याइदिएको थिएँ।
ए, किन ल्याइदिनु पर्यो? मेरो त छ नि पुरै फ्रिजभरि छ नि, यस्तो त खानै मन लागेको छैन र त।
होइन, हुन त हजुरकोमा टन्नै छ होला, तर पनि अब अहिले हजुरको कोही पनि छैन स्याहार्ने मान्छे भनेर ल्याइदिएको नि थोरै बहिनी। म त अब सन्चो छैन भनेको सुनेर हेर्न।